आज हाम्रो माझ हुनुहुन्छ पर्सराम न्यौपाने। उहाँ समाजसेवी, गाउँघरमा हरेक सङ्घर्ष गर्दै अहिले काठमाडौँमा हुनुहुन्छ। अहिले पनि उहाँ निरन्तर समाजसेवा गरिरहनु भएको छ। आज मैले पर्सराम न्यौपानेजीलाई स्वागत गर्दछु। नमस्कार।
नमस्कार।
हजुर चाहिँ गुल्मी है?
अर्घाखाँची।
अर्घाखाँची।
हजुर।
हजुर चाहिँ अर्घाखाँचीमा जन्मिनुभयो, हुर्कनुभयो। अर्घाखाँचीको र यो काठमाडौँको पेरिफेरीमा जति व्यथित हजुरले समय बिताउनुभयो, यसमा के फरक देख्नुभयो?
अर्घाखाँची भनेको गाउँले हिसाब किताबको ठाउँ पऱ्यो, काठमाडौँ भनेको बजारिया हिसाब किताबको ठाउँ पऱ्यो, सहर राजधानी त तसो त फरक पर्ने भयो नि।
सहर राजधानी पऱ्यो, फरक पर्ने भयो। अनि हजुरले अहिले कति वर्ष हुनुभयो हजुर?
म 63 वर्ष भएँ।
63 वर्ष। जो युवा हुनुहुन्थ्यो अथवा बालापनदेखि नै हजुरले सङ्घर्ष गर्नुभयो, कुन वर्षदेखि हजुरलाई याद छ कि मैले एकदमै सङ्घर्ष, गाउँघरको त घाँस दाउरा गाई भैँसी बस्तु भाउ पालेर आफ्नो जीविका, कुन वर्षदेखि मैले यति वर्षदेखि यो वर्षसम्म मैले यो गरेको थिएँ, मलाई याद छ भन्ने कुनै छ हजुरलाई?
हजुर, त्यस्तो कुरा नहुने छ, 12 वर्षदेखि याद छ।
ए, 12 वर्षदेखि हजुर सुरु गर्नुभयो आफ्नो जीवन यापनको लागि सङ्घर्ष।
हजुर, सङ्घर्ष। हामी सानैदेखि अब गाउँमा बस्ने मान्छे, गाउँमा बस्दाखेरि अब यहाँ सहर बजार जस्तो भएन। वहाँ बस्दाखेरि त्यति पढाइको पनि थिएन त्यति बेला।
12 वर्षमा को उमेरमा हजुरले मात्र अलिकति आमा बुवालाई सहयोग गर्नुभयो या
हेल्प गरिदियो, सहयोग गरिदियो।
सहयोग गरियो? र भनिन्छ नि आफ्नो जीवन आफ्नो उमेर एउटा यस्तो छ कि ल मेरो परिवार धान्ने म भएँ भन्ने कुन उमेरलाई मान्नुभयो हजुरले?
20 वर्षलाई मान्यो।
20 वर्षलाई मान्नुभयो। बिहे पनि 20 वर्षमा?
20 वर्षमा, 25 वर्षमा बिहे भयो।
20 वर्षमा
तर चाहिँ 20 वर्षबाट आफ्नो जीवन निर्वाह आफ्नो एक्लै बाँच्न सक्ने भइयो,
20 वर्षदेखि आफ्नो जीवन अब बाँच्न सकिन्छ, मैले बिहे गरे पनि अर्काकी छोरी ल्याइसके पनि मैले पाल्न सक्छु भन्ने एउटा हिक्मत आयो, हिक्मत आयो।
पाल्न सक्यो। एकदमै हिक्मत आयो।
अनि वस्तुभाउमा के के पाल्नुहुन्थ्यो अर्घाखाँचीमा?
गाई भैँसी गोरु, भैँसी गोरु, जोत्नका लागि गोरु, अब खानाका लागि भैँसी पालिन्थ्यो।
गाई भैँसी। हजुर, दुध खानालाई चाहिँ भैँसी पाल्नु पर्यो है। त्यसबाट पैसाको कतिको अभाव थियो त्यो समयमा?
त बेसगरी अभाव थियो त्यति बेला।
हामीले चाहिँ कृषि गर्ने, कृषिबाटै उत्पादित चिजहरू हामीले,
जे छ घरैबाट उत्पादन गर्ने, नुन बाहेक मट्टीतेल र नुन बाहेक अरू किनिन्न थियो। मट्टीतेल नुन। त्यति बेला चिया खाने चलन थिएन, मुही खाने चलन थियो।
अनि पैसाको धेरै सर्टेज।
सर्टेज त्यति देख्नै पाइन्न थियो।
हामीले चाहिँ विनिमय भने जस्तै गहुँ हुनेले चाहिँ धान लिने, धान हुनेले गहुँ, साटासाटको त्यस्तो थियो, वस्तु बजार त्यो थियो।
साट्ने साटा साट, साटा साट। हजुर,
अनि हजुर बिहे 25मा गर्नुभयो, 25मा बिहे गरिसकेपछि अर्घाखाँचीमै बस्नुभयो या अर्घाखाँचीमै बस्नुभयो?
अर्घाखाँची यहीँ बसेँ।
त्यसपछि तपाईँ विदेश पनि जानुभयो है?
पछि धेरै पछि त
बच्चा बच्ची जन्मिसकेपछि
बच्चा जन्मिसक्यो, दुईवटा बाबुहरू जन्मेपछि विदेश गइयो।
विदेश जानुभयो। विदेश कति वर्ष बस्नुभयो?
विदेश 26 महिना बसियो।
26 महिना। कुन देश?
मलेसिया।
मलेसिया जानुभयो। मलेसियामा जाँदा त्यो टाइममा त चिठीबाटै, फोन भन्ने त थिएन।
चिठीबाट यो चिठी फोन भन्ने थिएन। एक हात फोन थियो, 58 सालमा हो।
कति सालमा जानु? 58 सालमा जानुभयो। त्यो समयमा नेपालमा एउटा डोमेस्टिक वार, एउटा नेपालकै ठुलो लडाइँ पनि चलिरहेको थियो है, सङ्कटकाल थियो।
हजुर, सङ्कटकाल थियो।
त्यो समयमा हजुर मलेसिया पुग्नुभयो।
हजुर,
पैसा त्यो समयमा सेलरी कस्तो थियो?
सेलेरी 476, 476।
481? ए 76, 76। आफूले खाएर बचाएर हजुरले घरमा पनि पठाइदिनु पर्यो होइन।
बचाएर
बालबच्चा कति थिए?
दुईवटा थिए त्यति बेला,
दुईटा, दुई भाइ छोरा।
दुई भाइ छोरा।
हामी चिठी चाहिँ महिना महिनामा पठाउनुहुन्थ्यो या
अनि यसो चाहिने कहिलेकाहीँ फोन गर्नलाई अलिक धाएर जानु पर्थ्यो, 1-1.5 घन्टाको बाटो धाएर जानु पर्थ्यो।
ए हुलाकमा?
धाएर गएपछि फोन गर्न पाइन्थ्यो।
ए
रोल बाई रोल नम्बर लाएर, लाइन लाएर कहिलेकाहीँ पालो आउँथ्यो।
हो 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 हो, लाइन लगाएर चाहिँ आइएसटिडी एसटिडीबाट।
नै भने चिठी, नै भने चिठी नै हो।
ए ठिक छ। हजुरले चाहिँ मलेसिया 26 महिना बस्नुभयो। 26 महिना बस्दाखेरि कम्पनीले हजुरलाई खाना व्यवस्था आफैले बनाउनु पर्थ्यो या आफै बनाउनु पर्थ्यो?
आफैले बनाउनु।
हजुरले अब धेरै 1 घन्टा 1.5 घन्टा हिँडिसकेपछि फोन गर्न पनि पाएँ नि, प्रायः जसो त चिठीमै भयो होला भेट होइन?
चिठीमै
चिठीमै के के शब्द लेख्नुहुन्थ्यो याद छ?
सन्चै सन्चै त्यही हो, याद त के भने
सन्चो बिसन्चो मेरो प्यारी यसो यसो आमा बुवा दाजुभाइ होइन, पूजनीय आमा बुवा है, यसरी लेख्नुहुन्थ्यो।
पूजनीय बुवा आमा
हजुरले लेख्नुहुन्थ्यो या कसैलाई?
आफै लेखिन्थ्यो, आफै लेखिन्थ्यो।
आफै लेखिन्थ्यो, किनकि गाउँघरमा अलि पहिला पहिला चाहिँ अर्काले अलिकति बेहोरा मिलाएर लेख्नेहरू खोजिन्थ्यो नि त, आफै लेख्नुहुन्थ्यो।
बेहोरा मिलाइन्थ्यो, हाम्रै लेखियो।
26 महिना हजुरको क्यान्सिलमा आउनुभयो,
होइन होइन, छुट्टीमा आएँ, छुट्टीमा
छुट्टीमा आउनुभयो। छुट्टीमा आउँदाखेरि घरमा त उल्लास खुसी कस्तो भयो हजुरको?
खुसी भएन त्यति बेला।
खुसी भएन? किन?
यहाँ आउँदाखेरि परिवारै थिएन,
परिवारै हुनु कहाँ माइत जानुभएको
अब कहाँ जानु हो कहाँ जानु हो यस्तो अवस्था आएको थिएँ।
कि बिहे गरेर टाप कस्नु हो?
त्यही जस्तो भन्नु त्यो भयो।
त्यस्तो भयो? त्यो भयो? ओहो। अनि चाहिँ त्यो समयमा खोज्नुभयो कतै?
हजुर खोजियो
खोज्नुभयो इष्टमित्र ससुरालीतिर?
खोजियो, इष्टमित्र छरछिमेकी नातागोता सबैमा गएर खोजी गरियो। इधर उधर गर्दाखेरि पछि बच्चा बच्ची त्यहीँ थिएँ होइन, बच्चा बच्ची घरै थिएँ।
बच्चा बच्चीलाई लिएर जानुभयो?
अनि त्यति बेला ठुलो बाबु पनि यहाँ काठमाडौँबाट गएको थियो। अनि त्यो बेला चाहिँ नि म घर आउँदाखेरिमा दुलैजु थिएनन्। अनि त्यहाँपछि चाहिँ नि खोजी तलास गरियो, इधर उधर गर्दा गर्दै बुटोल आएर रहेछन्। अनि बुटोल आइसकेपछि फेरि चाहिँ नि खुलाइ खुलाइ गरेर लिएर गइयो, फेरि लिएर गइयो।
ए फेरि लिएर आउनु।
उहाँ गएपछि चाहिँ नि अब सरसल्लाह गरेर अब चाहिँ बुटोलतिरै किन्ने, त्यति बुटोलतिरै बस्ने भन्ने भएपछि हुन्छ भनेर फेरि सल्लाहले म फेरि बुटोलतिर आएँ। अनि बुटोलतिर आएर जग्गा सग्गा चाहिँ नि बयानबट्टा मारेर गइयो। बयानबट्टा मारेर गएपछि उहाँ जाँदा फेरि दुलै फेरि टाप कसिछन्, झन् लगेको
सायद तपाईँ जुन 26 महिना बस्नुभयो त्यो समयमा
त्यो समयको पैसा पनि फेरि चाहिँ नि अब बुटोलबाट फर्केर जाँदाखेरि अब त किन्ने भनेपछि सल्लाहले किन्ने हो होइन, किन्ने भइयो। अनि फेरि त्यहाँ भएको पैसा पनि राख्न दिएको, तिनी पनि च्याट पारेर हिँडिछन्।
ओहो
यस्ता यस्ता कहानी घटे, त्यसो एकदमै आउँछ।
ती यादहरू आउँछ है। तपाईँले एउटा राम्रो भन्नु हिँडेछिन् भन्नुहुन्छ, कस्तो है, अझै माया त लाग्छ नि है,
त्यसपछि लाग्छ आफ्नो अब
बालबच्चा जन्माए। अनि के कारण हजुरले केही त्यस्तो चिठीमा अलि बेहोरा मिलाउनु भएन कि लेख्न
त्यस्तो होइन, त्यो के होइन, त्यस्तो केही पनि मिलाइयो होला जस्तो लाग्छ। भाँडाभन त केही पनि भएन त्यसमा।
भएन?
सल्लाहले चाहिँ अब चाहिने जग्गा सग्गा किन्ने भनेर फेरि पछि जग्गा सग्गा किन्ने भनेर बुटोलतिर पनि आइयो। आएर हेरेर बयानबट्टा गरेर जाँदाखेरि दुलै फेरि लिएर गएका पहिलेको पैसा त सिद्धे सिद्धे, लिएर गएका पैसा पनि लिएर हिँडिछन्, राख्न दिएर हिँड्यो।
अनि चाहिँ हजुरको माघी बिहे थियो या माघी बिहे?
माघी बिहा थियो, माघी
माघी बिहे। ओ, यो एउटा एकदम दुर्भाग्य। अहिले नेपालमा के हुन्छ भने आफ्नो परिवार पाल्नको लागि टाढा टाढा समुद्र पारी जाने र आउँदाखेरि घरमा गृहस्थी पनि उडाइदिने र आफू पनि जाने, त्यस्तो चलन कता कता सुनिन्छ त हजुरकै लाइफमा यो परेछ,
धेरै ठाउँमा त्यस्तो। अब मेरो भन्दा अन्यत्र पनि त्यस्ता किसिमको धेरै भएको अहिले घटना आइरहेको छ।
यस्ता घटनाहरू धेरै भइरहन्छन्। अहिले हजुर काठमाडौँमा आफ्नै घर बनाउनु भएको छ है, जो उहाँहरू छोरा दुई भाइ हुनुहुन्थ्यो, उहाँले अहिले कस्तो छ प्रगति?
हजुर, राम्रै छ, प्रगति राम्रै गरेका छन्,
राम्रो छ, आफ्नो बिजनेस व्यापारमा लाग्नु भएको छ।
आफ्नो व्यापारमा लागेका छन्।
हजुर जे होस् खुसी हुनुहुन्छ।
अहिले एकदमै खुसी
अर्को पनि हजुरको सेकेन्ड म्यारिज भयो?
छ। सेकेन्ड म्यारेज
भयो है, बाध्यता हजुरलाई रहर त थिएन नि है।
बाध्यता मलाई रहर थिएन, मैले त बनाउ गर्दिनँ चाहिँ भनेको थिएँ। ठुला बाबुले बा अब यो भाइलाई पकाएर खानिदिनु पऱ्यो, हजुरलाई पकाएर खानिदिनु पऱ्यो, म यहाँ बसेर त हुन्न, र बिहा गर्नु पऱ्यो भनेर आफै सल्लाहले अनि लो खोज्नु पऱ्यो भनेर खोजियो, फेरि बिहा गरिदियो।
फेरि अर्को
ऊ पहिले दुलै हिँडेको चाहिँ 1 महिना 25 दिन गएन, फेरि दुलै ल्याइयो।
ल्याइयो,
अहिले त त्यसैसित गृहस्थी गरिरहेको छ।
जे होस् ह्याप्पी खुसी हुनुहुन्छ। अब पहिला जो हजुरलाई छोडेर जानुभयो त्यो त कोट्याउन आवश्यक छैन, उहाँको के कस्तो राम्रै छ?
खै अब कस्तो छ त, आफूलाई छोडेर गएकाको त्यति ध्यान हुँदो रहेछ।
ध्यान हुँदो रहेनछ,
अब यस्तै छ, ठिकै छ होला, ठिकै हुनुपर्छ भन्नु पऱ्यो।
ठिकै हुनु पर्यो है। दुःख कष्ट जे भए पनि राम्रै हजुरले मिस गर्नुभएको छ, छोराहरू जन्माइदिनु भयो।
मैले हेला गरेको थिइनँ होइन, मलाई अझ छोडेर उनी गएपछि अब मैले छोराहरू छोडेर गएछन्, मलाई दौलत गरेर आएछन् छोराहरूले, अहिले राम्रै छ।
बाध्यतावश पछि चाहिँ एउटा ल्याउनु भयो, राम्रो भइरहेको छ होइन।
ल्याउँ पछि पनि एउटा छोरा जन्मो, ऊ छोरालाई पनि अहिले बुटोल पढ्छ, राम्रै छ, त्यो पनि सज्जन छ।
ए पछाडिको पनि छ। सज्जन हुनुहुन्छ।
छोराहरू तिनै भाइ सज्जन छ।
एकदमै तपाईँको जुन सङ्घर्ष गर्नुभयो,
अहिलेसम्म मेरो आत्मा खुसी छ। फेरि अहिले नाति पनि जन्मो होइन, हिजो
नाति पनि जन्मियो जेठा छोराबाट। वाउ।
यहाँ न्वारन पनि गरियो। यस्तै छ, राम्रै छ,
हजुर अझै हेल्थी हट्टकट्ट हुनुहुन्छ, हिक्मत छ होइन?
ठिकै छ, हिम्मत छ।
जीवन यस्तै रहेछ। जीवन के रहेछ भने सङ्घर्षबाट एउटा रिमोट एरिया, एउटा ठाउँबाट टाढा जानुभयो परिवारलाई खुसी बनाउने भनेर, आउँदाखेरि पैसा भयो, खुसी साटासाट गर्न त्यति पाइएन है।
खुसी बनाउने पैसा पाइयो।
आज हाम्रो बिचमा हुनुहुन्छ पर्सराम न्यौपाने, असाध्यै मिलनसार, उहाँका आफ्ना जीवनका कहानी एउटा बताउनुभयो। फेरि पनि हामी आज छोटो समय हजुरलाई मैले बोलाएँ, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अरू केही छ अन्तिममा भन्न?
अब आज हजुरले बोलाउनु भयो, मेरा मनका कुराहरू साटासाट गर्न पाइयो, यसमा अत्यन्तै खुसी छु। हजुरलाई नमस्कार छ, धन्यवाद।
ल धन्यवाद, नमस्ते।